भने जस्तै हो के। यो विगतदेखि चलिआएको अहिले खोल्नुको कारण किन भन्दाखेरि उहाँ आफू बलियो बन्नुको लागि।
बलियो बन्नको लागि।
अनि अब संसद खुलाउनु पर्यो, संसद खुलाउनुलाई के गर्ने भन्दा त यता अग्नि सापकोटालाई हाल्थ्यो, माओवादी होइन, रासोपा र माओवादी मिलेर अहिले चलन नदिएको होइन। ए अब हुक हान्दे हुक हान्दे हुक हान्दे हुक हान्दे
छन्, धेरै छन्, राप्रपा छन्। ल हेर त, अब संसद चल्न नदिने तिनीहरू
हो
भनेपछि अब यिनीहरू आफ्नो पार्टीका नेताहरूलाई बचाउन चाहनुभयो भनेदेखि संसद खोल्नु पर्यो। उसो खोल्छ।
हो। अब त हो, यहाँ प्रत्येक यस्तो स्वच्छ छविको कुनै पनि राजनीतिक दलका व्यक्तिहरू छैनन्। त्यसैले एउटाले केही गर्न लाग्यो भने अर्को हुक हानिदिन्छ, देखिस् तैँले हिजो यो गरेको थिइस्, तेरो मान्छेलाई हुक तानिदिन्छ। अनि यो स्केल राख्नुको लागि यो देशमा अपराध भइरहेको छ। यस्ता एउटाले अर्कोलाई हुक हान्ने, अर्कोले अर्कोलाई हुक हान्ने, तर न्यायोचित सजाय कसले पनि नपाउने, यो चलि नै राख्ने खेल हो। त्यसैले अहिले आम जनताले अब यो व्यवस्था देखेर हामी वाक्क भयौँ। अब यस्तो दलीय व्यवस्था भएन, कार्यकारी प्रधानमन्त्रीको सहितको एउटा नयाँ व्यवस्था चाहियो भनेर जनता त्यति के भन्नुभयो, नेपाली जनता पागल हो, बौला हो?
हुन्छ, यसको विषयमा अहिले हामी छुट्टै कुरा गरौँला। अब हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि उहाँलाई विवाद आइराख्दाखेरि एउटा नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, राजीनामा दिएर अनुसन्धानको लागि बाटो खुल्ला गर्नुपर्छ भन्दै गर्ने अहिले जुन बालवाला गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, उहाँमा यत्रो प्रश्न उठिसकेको छ। उहाँले जुन पठाएको भनिएको अध्यागमनको अधिकृत उहाँ पनि मुछिसक्नु भएको छ, र पनि उहाँले राजीनामा दिनुभएको छैन।
हो, राइट हो। अरूको लागि खाडल नखन, त्यो खाडलमा आफै पर्ने छौ हेर भन्ने कारण त्यही हो। रमेश लेखकज्यूले नै केही महिना, वर्ष पनि होइन, केही महिना अगाडि, लगभग 8 महिना अगाडिको कुरा होला यो, 8 महिना अगाडि उहाँकै मुखले बोल्नुभएको थियो नि, नैतिकताको आधारले राजीनामा दिनै पर्छ भनेर।
वर्ष पनि बितेको छैन।
खै त तपाईँले दिनुभएको, अब दिनुहोस् न, पालो तपाईँको।
तर यो पनि भन्नुभएको छ, हिजो रवि लामिछानेको प्रकरण र अहिलेको फरक छ।
कस्तो फरक छ?
उहाँको लागि पोखरामा मुद्दा परिसकेको थियो। अहिलेको जुन गृहमन्त्री हुनुहुन्छ, बालवाला गृहमन्त्री रमेश लेखक, उहाँलाई चाहिँ काहीँ त्यस्तो मुद्दा परेको छैन, यो विषय फरक छ भनेर चाहिँ उहाँको पार्टीहरूले केहीले बोलिराख्नु भएको छ।
विषय केही पनि फरक छैन। साँच्ची नै विषय हेर्ने हो भने त रवि लामिछानेको चाहिँ विषय फरक छ। संसदीय छानबिन टोली बनाइसकेको थियो, के अरे यो संस्था ठगी होइन, ठगेको छैन रवि लामिछानेले भनेर एउटा प्रतिवेदन पनि आइसकेको थियो।
प्रतिवेदनै आयो।
उहाँ ठगी नै होइन भने के केस चला? उहाँको त जसलाई उहाँले हाकिम पठाउनु भयो, उहाँ हाकिमले मैले रमेश लेखकदेखि लिएर धेरै मान्छेलाई बुझाएको थिएँ भनेर भन्नै भयो। रातारात यदि रमेश लेखकको हात थिएन भने भोलि हतियारले छापा मार्ने छ भन्ने थाहा पाउँदा पाउँदै रातारात पत्र काट्नुपर्ने किन, गृह मन्त्रालयमा तान्नुपर्ने किन? दोषी त यहाँनिर के, चोरले केही न केही प्रमाण छोडेको छ नि त होइन। राम्रोसँग अनुसन्धान गर्ने भने रमेश लेखक तिनै समातिसक्नुभयो, त्यो नै अपराध हो। तपाईँको संसारमा यस्ता यस्ता
तर पार्टीले, उहाँको पार्टीले त पार्टीका शीर्ष दलको नेताहरू बैठक बसेर रमेश लेखकको कुनै यसमा संलग्न छैन भनेर चाहिँ विज्ञप्ति निकाल्यो।
के उहाँको पार्टी न्यायाधीश हो, उहाँको पार्टी यो देशको कानुन हो।
आफ्नो घरभित्र राम्रो सही छ छैन, गलत भएको छ छैन भनेर घरभित्र थाहा हुन्छ नि,
आफ्नो घरभित्र राम्रो भए पनि नराम्रो भए पनि नराम्रो भएको कुराहरू त लुकाइहाल्छन् नि, लुकाएका हुन् नि। आफ्नो दाजुलाई चोखो बनाएको त्यही हो।
लुकाएको उसो भए।
चोर त चोरै हो, तर हामीले त चोर नभनिदिउँ न, हाम्रै बदनाम किन गर्ने भनेर भन्यो, त्यति
यस्तो शक्तिशाली नेता गृहमन्त्री भइसकेको काङ्ग्रेसलाई भोलि धक्का लाग्छ भनेर
हो। हो, आफैमा दाग लाग्छ भनेर चाहिँ होइन भन्ने हो।
त्यो गरेको हो त। यस्तो पनि हुन्छ।
किन नहुने, पटक पटक भइराखेको छ त, यस्तो पनि हुन्छ भन्नुहुन्छ, पटक पटक भइराखेको छ त।
तपाईँलाई यी नेताहरूप्रति किन यत्रो आक्रोश?
यो नेताले राम्रो गरे पो आक्रोश नहुने बाबा, मलाई मात्र होइन, एउटा सर्वसाधारण तपाईँको 5 क्लासमा पढ्ने बच्चालाई गएर सोध्नुहोस् होइन, उसलाई पनि त्यही आक्रोश छ जति ममा छ कि। अबको बच्चाहरू चाहिँ उग्रवादी बन्लान् भन्ने मलाई साह्रै डर भइसक्यो। हाम्रा पालासम्म हामी उग्रवादी बनेका थिएनौँ।
अब चाहिँ कतै उग्रवादी बन्ने हो कि सुसाइड बमर बन्ने हो कि भन्ने अब चाहिँ डर भइसक्यो। अति भयो नि त, अति भयो नि त, खप्दैन नि।
अब अहिले यहीँ जोडेँ तपाईँलाई, काठमाडौँ महानगरपालिकाको, तपाईँ पनि काठमाडौँ महानगरपालिकामै बस्नुभएको छ अहिले, जो अहिले लगभग उहाँले विश्वमा नाम पनि कमाउनु हो, मेयर होइन, विश्वले पनि चिन्छ, नेपालीले नचिन्ने कुरै छैन, विश्वको शक्तिशाली मेयर पनि भन्ने उहाँलाई होइन। अब उहाँ अहिले अल्पमतमा परिसक्नु भएको छ, एक्लै भइसक्नु भएको छ, 6 महिनादेखि अहिलेसम्म नगरसभा चलाउन सक्नु भएको छैन। उहाँले भ्रष्टाचारी भनेर निकालिएको जुन नगर कार्यकारी प्रशासक अधिकृत उहाँलाई ढोका फोरेर छिराइयो, त्यति बेला रोकथाम गरेको भनेर चाहिँ नगर प्रहरी प्रमुख एसएसपी राजुनाथ पाण्डेलाई निलम्बन गरिएको छ। यसलाई कसरी हेर्नुभएको छ?
यो तपाईँको एकजना स्वतन्त्र व्यक्ति र एउटा राम्रो व्यक्तिलाई काम गर्न नदिनु, सतीले सरापेको देश भनिन्छ नि, ठ्याक्कै त्यही हो। राम्रो उच्च छवि भएका मानिसहरूलाई काम गर्न नदिनु र बालेनलाई एक्लो बनाउने प्रविधि हो, यो खेल हो। तर यो खेल धेरै दिन टिक्दैन। राजु केही महिनाको लागि निलम्बन भए फुक्का हुन्छ, जाहिर खान्छ, बालेनलाई एक्लो बनाएर सधैँ यसरी टिक्दैनन्। अब जनता उठ्छ, अब जनता उठ्छ।
अब यहाँनिर भर्खर एउटा न्युज आएको छ, काठमाडौँका उपमेयर सुन्दर डङ्गोल र प्रशासकीय अधिकृतलाई कालो मोसो दल्ने हल्ला चलिसकेपछि अहिले सुरक्षा एकदम कडाइ गरिएको छ भर्खरै नै।
दल छन्, दल छन्। नेपालीहरू चाहिँ एकदम सभ्य र सम्मानित रहेछ क्या। यही कुरा चाहिँ भारतमा भइदियो भए नि सुनिता डङ्गोलको नि घर जलिसक्थ्यो।
किन त्यस्तो जनताले मानेको त्यस्तो शक्तिशाली युवा नेत्री उहाँलाई किन चलाउने हो?
के ओ कस्तो युवा नेत्री उहाँ, युवा नेत्री हो?
अनि के हो त? के हो त?
एउटा दलेको एउटा भ्रष्टाचारीको समर्थन गर्ने मान्छे युवा नेत्री हो?
पार्टी भए पनि उहाँ त राम्रो व्यक्ति भनेर जितेको होइन, अत्याधिक बहुमत लिएर जितेको होइन उहाँले।
कसले भने? हिजोसम्म जनताले राम्रा व्यक्ति होलान् भनेर सोचेका थिए, तर उहाँले गरेका केही हरकतहरूले उहाँ पनि भ्रष्टाचारी रहेछन् भन्ने कुरा।
कसरी जे भन्दा पनि तपाईँ भ्रष्टाचार नै भन्नुपर्ने।
तपाईँले जसको कुरा गर्नुभयो नि, होइन प्रशासकीय अधिकृतलाई बालेनले मात्रै भ्रष्टाचारी भनेका होइनन्। सुन्नुहोस्, योभन्दा पहिला पनि मन्त्री परिषदले नै यो मान्छे दोषी हो भनेर अदालतमा मुद्दासम्म परिसकेका मान्छे हो। भएन भनेर काठमाडौँ महानगरपालिकामा आएर पनि त्यस्तै अपराध गरे, जसको प्रमाण भिडियो प्रमाण पनि आइसक्यो। एउटा वडाको वडा अध्यक्षले 5-5 करोड भनेपछि उनले कति खायो होलान्। अनि त्यस्ता मान्छेलाई कारवाही गर्यो भनेर बालेनलाई एक्लो बनाउने मान्छे चाहिँ कस्ता छविको होला? तपाईँ आफै जज गर्नुहोस् न, तपाईँ आफै जज गर्नुहोस् पत्रकार महाशय, मलाई होइन। तपाईँ आफ्नै मनमुटुबाट मलाई प्रश्न सोध्नुभन्दा अगाडि तपाईँ आफै भन्नुहोस् त। अनि एउटा कार्यकारी प्रमुखले दिएको आदेशलाई पालन गर्नु उसको कर्तव्य थियो नि त राजुको।
तर हेर्नुहोस् है, खास भन्ने हो भनेदेखि कार्यकारी प्रमुखलाई मेयरले चलाउँछ, तर त्यहाँ त मेयरको कुरा नसुनिकन नगर प्रहरीका प्रमुखलाई निलम्बन गरियो, अर्को नियुक्ति पनि गरिसकियो।
हो यसरी नै नियुक्ति पनि गरियो।
तर त्यहाँ त मेयरको भन्दाखेरि पनि पावर त प्रशासनिक अधिकृतको हुँदो रहेछ नि त।
त्यसैले त विभिन्नचोटि होइन
कानुनमा हेर्ने भने मेयर हो, तर हेर्नुहोस् त
दीपक मनाङ्गेले त्यतिकै भने हो त, त्यतिकै आफ्नो मन्त्री पोस्ट बेचे हो त दीपक मनाङ्गेले। यो मन्त्री भएर कामै नरहेछ, एउटा सानो पिउनले के अरे मन्त्रीलाई काम गर्न नदिँदो रहेछ, कामै रहेछ।
त्यही होला
उहाँले त भनिसक्नुभयो त, एउटा अधिकृत मन्त्रीभन्दा पनि ठुलो पावरमा हुन्छ क्या तपाईँको यो देशमा।
पावर, पद होइन पावरमा
त्यसै हो, त्यसैले यो व्यवस्थालाई अब फिल्टर गर्नु पर्यो। यो व्यवस्था भएन भनेर जनता उफ्रेको कारण नै मेन तत्त्व नै हो के, मेन तत्त्व नै हो, मेन तत्त्व नै हो।
जनताहरू उठेको
हो, अब अन्तिम हो, अन्तिम हो, अन्तिम हो।
कसको अन्तिम, के को अन्तिम?
अब यो व्यवस्थाको, यो अत्याचारीहरूको, यो भ्रष्टाचारीहरूको अन्तिम सास फेर्दैछ, अन्तिम सास फेर्दैछ, हेर्दै जानुहोस्।
अब कसले चलाउने त देश?
यो अब शास्त्रले जसलाई भन्छ त्यसले चलाउँछ देश, होइन? तर शास्त्रले यिनीहरूको अन्तिम हो भने
शास्त्र चाहिँ के भनेको छ ल भनिदिनुहोस् त। तपाईँ पनि माला जप्दै बसिराख्नु भएको छ।
हेर्नुहोस्, म यथार्थ सत्य भन्दैछु, होइन? मैले यो दिन भनेको होइन, सीतादालको 13 दिनको कार्य हुँदाखेरि भनेको थिएँ, पृथ्वी र सूर्यको रेज अनुसार 3 वर्ष लाग्छ, होइन?
यो गणतन्त्रको आमा भनेर भन्थिन्, आमाको पतन जलाइयो, पतन भयो। अब 13 दिनदेखि 3 वर्षभित्रमा सीता दाहाल स्वर्ग या नर्कमा जान्छन्, त्यही दिन चाहिँ गणतन्त्र सिद्धिन्छ र 1 वर्षभित्रमा प्रचण्डको पितृदोष सरकार ढल्छ भनेर ठ्याक्कै 27 गते सीता दाहाल बितेको प्रचण्डले कुम्लो बोकेर प्रधानमन्त्रीको क्वार्टरबाट नि 27 गते नै एकै वर्षको दिनमा कुम्लो बोकेर प्रधानमन्त्री क्वार्टरबाट आफ्नो घरतिर लागे हेर्नुहोस् होइन।
ए ए भनेपछि तपाईँको भनाइअनुसार अब गणतन्त्र लगभग सीता दाहाल मरेको 2 वर्ष हुन लागिसक्यो,
अब केही 3 वर्षमा सिद्धिन्छ,
अब 1 वर्ष मात्रै बाँकी छ उसो भए चाहिँ।
साथ पनि रहँदैन, हेरिराख्नुहोस्। यो यथार्थ सत्य हो, यथार्थ सत्य हो। धेरै धर्मगुरुहरूले यो ऊ भन्यो होला नि होइन, यो यथार्थ सत्य हो, लेखेर राख्नुहोस्। र सम्पूर्ण यो मिडिया दर्शकहरू तपाईँहरूले पनि लेखेर राख्नुहोस् कि सेभ गरेर राख्नुहोस्, कमेन्ट गर्नुहोस्।
ठिकैको लेखेर त्यो भिडियो रहन्छ हामीसँग त, तपाईँले बोलेको यति बेलासम्म भिडियो हाम्रो रहन्छ।
हो खै मलाई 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 रहन्छ जस्तो लाग्दैन, नेपाली जनता पागल रहेछन्, रहन्छ जस्तो लागेन होइन।
किन
रहन्छ भने त प्रत्येक कुराहरू केलाउनु पर्ने थियो नि त, केलाएको छैन नि त, कहिले केलाउँछ
यसो तपाईँहरू जस्तो बोल्ने धेरै आए धेरै गए, हावादारी बोल्छन्, जेठ
होइन।
राजा भित्रिन्छ, 2081 सालभित्र राजा भित्रिन्छ, 2081 सालभित्र 80 सालभित्र राजा भित्रिन्छ, यो व्यवस्था परिवर्तन हुन्छ भन्ने कत्रा कत्रा धर्मगुरुहरू आए।
ओ ओ तर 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 जनताले
धर्मगुरु भन्दा पनि जे पाए त्यो हावा कुराहरू बोल्थ्यो नि।
हो होइन, किप अन टच राख्नु पर्यो र कसले के भन्यो त्यसलाई क्यालकुलेसन दिनु पर्यो र कसले भन्दै गएको छ पुरा भइराखेको छ होइन, त्यसलाई एउटा मान्य र मूल्यता दिनु पर्यो। हेर्नुहोस्, तपाईँहरूकै मिडियाद्वारा मैले धेरै व्यक्तिको भविष्यवाणी गरेको थिएँ, रविदेखि लिएर दुर्गा प्रसाईदेखि लिएर होइन। दुर्गा जीवित लास हुन्छ यो व्यक्तिहरू होइन, दुईजना व्यक्तिको मृत्यु अवश्य छ, यिनीहरूलाई जीवित लास बनाउँछ भन्दा यही जनता होइन मलाई थुक्ने, यही जनता होइन। आज यथार्थ सत्य भयो कि भएन?
भनेपछि रवि र दुर्गा प्रसादलाई जीवित लास बनाएको हुन्, बनेको कि बनाएको कि बनिएको?
बनाएको हो त, बनाएको,
बनिएको होइन,
बन्नेको कसरी बन्नेको भने कहाँ गल्ती गरेको तपाईँ मान्छे न?
उहाँहरूले गल्ती गरेको होइन। उसो भए रवि लामिछानेले हेर्नुहोस् भनिएको छ, रवि लामिछानेले त्यत्रो अरबौँ जनताको पैसाहरू हिनामिना गरिएको भनेर आएको छ।
ए बाबा ऊ कुनै ऊ
दुर्गा प्रसाईले हेर्नुहोस् उहाँको नेतृत्वमा जिउँदै आगो लाएर पत्रकारलाई जलाइएको छ।
ल ल ल न सुन्नुहोस्, हो जिउँदै आगो कसले लायो? आगो लाउनेलाई जेल हाल्नु पर्यो। दुर्गा प्रसादले न त आगो लाए न त मान्छे मार भन्यो होइन।
त्यही भएर त 200 भन्दा लगभग 200 का हाराइमा पक्राउ परिरहेका छन् त।
हो त नि, सत्य तथ्य छानबिन गरे खै त। त्यसैले बारम्बार हामीले के भन्छ, सत्य तथ्य छानबिन गर न होइन, छानबिन सत्य तथ्य छानबिन गर र प्रत्येक दोषीलाई कारवाही गर, निर्दोषलाई नथुन भन्यो भने त। अब यो देशमा को को
अनि निर्दोष त निक्लिनु भयो त, ऊ धवल शमशेर राणा निस्किनु भयो र रविन्द्र मिश्र निस्किसक्नु भयो त, उहाँहरू निर्दोष व्यक्तिहरू
यो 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 अर्कै पोलिटिक्स अर्कै छ कि दालमे
अनि दोषीहरू भित्रै हुनुहुन्छ।
कुछ काला आयो भनेको न त धवल शमशेरले त्यो मारे हुनु, न रविले मारे हुनु, न दुर्गाले मारे हुनु के
त्यही भयो रविन्द्र मिश्र अनि उहाँ निस्किनु भयो त। अब दोषी अब दुर्गा प्रसाई पसिराख्नु भएको छ।
दुर्गासँग तब होइन दुर्गा प्रसाईसँग होल टिम डढाएको हो क्या, होल टिम डढाएको हो क्या, होल टिम डढाएको। अझै पनि म भन्छु, दुर्गा प्रसाई यो के अरे जेलबाट निस्कोस्, दुर्गा प्रसाई जेलबाट निस्किएको एक वर्षभित्रमा यो गाडेहरूको सबैजना खलास हो। त्यतिसम्म शक्तिशाली पावर भएको मान्छे दुर्गाको भक्त हो।
दुर्गा प्रसाई यति वर्षसम्म केही गर्न सक्नु भएन, अब निक्लेर केही गर्नुहुन्छ?
केही गर्न लागेको थियो र निर्दोष मान्छेलाई दुनियाँभरको तपाईँको गोली हानेर, अब तपाईँलाई केसम्म भन्नु क्या, एउटा हुन त मेरो
देख्नुभयो होला नि तपाईँले उहाँले गाडी कुदाएको मार्ने तरिका, त्यो त पुलिसको अगाडि हेर्नुहोस् त, त्यो चाहिँ अपराध होइन।
त होइन, गाडी यस्तो थियो तपाईँको, गाडी कुदाएको थियो।
आऊ आऊ भन्दै उस्तै हो भनेदेखि पुलिसमाथि गाडी कुदाउनेसम्म उहाँले प्रशंसा रोज्नु भएको थियो।
ए त्यसो भए त पत्रकार महाशय, त्यो भिजुअल खिच्ने पत्रकारलाई पनि त्यही मुद्दामा हालेको थियो नि त। त्यो क्यामेरा खिच्ने मान्छे पनि दोषी भयो त। तपाईँलाई प्रश्न सोध्दैछु, क्यामेरा खिच्ने मान्छे पनि दोषी भयो त?
उहाँ त्यही गाडीभित्र हुनुहुन्थ्यो अरे।
गाडीभित्र थियो होला, गाडीभित्रै थियो त, उसले त के गरेको थियो त? उसले न गाडी चलाएको थियो न आओ भनेको थियो, उसले त यथार्थ सत्य के हो, झन् राज्यलाई सहयोग पुऱ्याएको थियो नि त होइन र? उसलाई किन हाल्यो? खै तपाईँहरूको पत्रकार महाशय, एउटा पत्रकार मरिराखेको हुन्छ, तपाईँहरू आफ्नो स्वार्थमा चुप लाएर हिँडिराखेको हुन्छ। एउटा पत्रकारलाई बिना कारण अभियोग लगाएर भएन भने त अब त प्रश्नै सोध्नु भएन। महाशयहरूलाई प्रश्न सोध्ने पत्रकारहरूलाई कुटिराखेको छ। तपाईँहरू मौन भएर हाँसिराख्नुपर्छ बाबा, अचम्म लाग्छ तपाईँहरू।
उठिराखेको छ आवाज, आवाज त उठिराखेको छ त।
खै कहाँ उठेछ, कहाँ उठेछ? कुटाइ खाने खाएकै छन्, हिरो बने बनेछन्। अझ के अरे प्रचण्डले त ठुलो ठुलो उसले मलाई नुवाकोटमा फल्नाले यो सोध्न लागेको थिएँ, जनताले अति गरे। त्यही भएर कुकुरको पुच्छर ढुङ्ग्रोमा राखेर सोझिँदैन भन्ने कुरा अब जनताले बुझे। यो काठमा रगतले ल्याएको व्यवस्थाले कहिले पनि देशको र जनताको अवस्था परिवर्तन हुँदैन भन्ने कुरा त्यो पनि बुझे। अब जनता चुप लाएर बस्ने छैनन्। पत्रकार महाशय, तपाईँको जन्म कुन मितिमा भयो मलाई थाहा छैन, तर म एउटा यस्तो नेपाली हुँ जुन नेपाली पासपोर्ट बोकेर यहाँबाट जर्मन, जापान विदाउट भिसा है, पासपोर्ट बोकेर बिहान काठमाडौँ भात खाएर बेलुका हङकङमा हात टुट्न जाने मान्छे मै हो। आज हङकङको भिसा रे के हो आमा, सिङ्गापुरको भिसा रे के हो? बाटो बाटोमा मान्छेहरू खोज्थे, साइला हङकङ जाने हो, घुमघाम गरेर आउने हो, अलिअलि पकेट खर्च आउँथ्यो भने त्यस्तो सजिलो थियो। अहिले नेपालीको स्वाभिमान पासपोर्ट लिएर चाहिँ के अरे जर्मन गइन्थ्यो, जापान गइन्थ्यो, काठमाडौँबाट रोयल नेपाल एयरलाइन्सको फ्लाइट थियो, Kathmandu Frankfurt, Frankfurt to Osaka, हामी उडेका हौँ। तर अहिले के हो?
कहाँ गए थिए?
खै त स्वाभिमान, खै त स्वाभिमान नेपालीको, नेपालीको त्यो शान खै?
नेपाली भनेपछि एम्बेसीले भिसै दिन गाह्रो मान्छ
हे राम, मलाई थाहा छ यस्ता तस्करीहरू थिए, नेपालीहरूले बोरा बोरा पासपोर्ट क्या परराष्ट्रको सेटिङमा बोकेर लगेर दिल्लीमा बेच्थे। इन्डियनहरूले नेपाली पासपोर्ट किन्थे क्या, त्यति भ्यालु थियो, त्यति भ्यालु थियो।
नेपालको।
अहिले नेपालीहरू इन्डियन पासपोर्ट पायो भने लाखौँ रुपियाँ खर्च गर्छु भन्नेहरू छ। हेर्नुहोस् त हामी कहाँबाट कहाँ पुग्यौँ।
अब रविलाई रूपन्देहीदेखि अहिले यहाँनिर काठमाडौँ ल्याइएको छ दिल्ली बजार कारागारमा,
हो
उहाँलाई यसलाई कसरी हेर्नुभएको छ?
हो, दिल्ली बजार कारागार त्यहाँको हेरिकन अलिकति सुविधा सम्पन्न छ अरे भन्ने मैले सुनेको छु।
ए राम्रो छ, ए भनेपछि राम्रो छ होइन? राम्रो।
अलिकति केही राम्रो होला, उहाँको परिवारलाई पनि भेटघाट गर्नुलाई सहज होला होइन। त्यो अब उहाँको शारीरिक अवस्था पनि के कस्तो हो, फेरि अर्को मुद्दा पनि चलाइएको छ अरे भन्ने सुनेको छु। यथार्थ के हो, म चाहिँ अलिकति अब भक्तजनहरूको व्यस्तताले पनि त्यतापट्टि हेर्न सकिराखेको छुइनँ, यथार्थमा के हो। तर रविको अलिकति ग्रह दशा नै त्यस्तो छ, त्यो भएर केही समय लाग्छ उहाँको लागि।
रविको गर्दा छ त्यसो उसो भएदेखि तपाईँले त राजाको रविको फोटोहरू पनि राख्नुभएको थियो नि त आफ्नै पुलपिटमा।
हजुर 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 हजुर, ओ ओ श्री पाँचको त फोटो राखिराखेको छु, उहाँहरूको शक्ति उजागरनको लागि मैले पूजा आजा पनि गरेको छु भने
अब उहाँको फोटो चाहिँ तपाईँले किन राख्नुभएको? दिपेन्द्रको राख्नुभएको छ, वीरेन्द्रको राख्नुभएको छ होइन?
होइन होइन होइन, शक्ति आर्जनको लागि, शक्ति आर्जनको लागि राखेको।
अब उहाँ त अब बितिसक्नु भएको छ, उहाँको त अब वंशै नाश भइसकेको छ, उसको चाहिँ राख्नु पर्ने, ज्ञानेन्द्रको चाहिँ माथि राख्नु पर्ने होइन?
को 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 होइन होइन, उहाँ
अब राजा आउँदाखेरि त ज्ञानेन्द्र पो आउने हो त।
हो होइन, उहाँ भनेको अभिभावकको उहाँको चिर शान्तिको कामनाको लागि उहाँले
अनि तपाईँ राजा आउनुपर्छ भन्ने, जुन राजा जीवित हुनुहुन्छ उसको फोटो चाहिँ तल राख्ने, जुन राजाको वंशनाशै भएको छ, जुन राजा चाहिँ बितिसक्नु भएको छ उहाँको माथि राख्ने।
शिर, उहाँ भनेको शिर हो नि त, उहाँ भनेको त शिर हो नि त, शिर भनेको शिरै हो नि, शिर त शिरै हो नि त, शिर त आउनु पर्यो नि
अहिले उहाँ आउनुहुन्छ त्यसो भए वीरेन्द्र
होइन। हामीले के यो देशमा नेपाली भएर पृथ्वी नारायण शाहलाई नसम्झिने हो?
सम्झिने।
त्यस्तै वीरेन्द्रलाई पनि सम्झेका
अब राजा अहिले अब राजावादीको आन्दोलन चर्किराखेको छ, उहाँहरूमै धेरै विवाद आइराखेको छ। हिजो मात्रै उहाँहरूको समीक्षाको बैठक भएको थियो, त्यो बैठकमै चल्न सकेन, उहाँहरूको बैठकै चल्न सकेन। यहाँनिर हामी
हो। यसैमा तपाईँलाई मैले भनिहालेँ नि,
त्यहाँनिर हेर्दाखेरि टाउके टाउकेको त्यहाँनिर भिडन्त भइराखेको छ, बा साँडेको जुधै बाछाको मिजाइ, देश विदेशबाट विचार जनताहरू आउनुभएको छ राजा फर्काउने भनेर घरका भएका जेठो जाम्लो बेचबिखन गरेर आउनुभएको छ। तर यहाँनिर टाउकेहरूको जुदाजुद छ।
हो सही नेतृत्व गर्ने व्यक्ति जनताले नपाएर आज यो लुटेरा चोर भ्रष्टाचारीहरूले शासन गर्न पाइराखेको हुन् क्या। सही नेतृत्वको होइन होइन, सही नेतृत्वको खोजी, सही नेतृत्व भए पो राजा आउँछ त।
उसो भए राजा आयो भने सही नेतृत्व पाउँछ।
सही नेतृत्व गर्ने मान्छे नै नभएपछि राजा कहाँबाट आउँछ?
भनेपछि अहिले यी राजा ल्याउँछु भन्दै उफ्रिनेहरू यिनीहरूको त्यत्तिकै बकबस मात्रै हो।
यिनीहरूमा पनि एउटा सही नेतृत्व गर्ने मान्छे खोज्नु कमी छ, त्यो सही नेतृत्व गर्ने मान्छे खोज्नुपर्छ।
अब हेर्नुहोस् त, बिहानदेखिको बेलुकासम्म बिचरा जनताहरू चाहिँ पुरै घाम पानी नभनिकन आएका छन्। अनि ठुला नेतृत्वकर्ताहरू चाहिँ भन्छन्, आउँछन्, जस्तै सरकारी कार्यालयमा भन्दाखेरि अनर्थ नलागोस्, धेरैवटा थोरै धेरै सबै नभनी केही सरकारी कार्यालयमा केही व्यक्तिहरू हाजिर चढाउन गए जस्तो गरेर ढ्याक्कै जाने, हाजिर चढाउने, आफ्नो काम व्यवसाय आफ्नो कार्यतिर फर्किने। यसले मार्कामा को परेका छन् ल भनिदिनु?
जनता मर्कामा जनता परेको छ,
अहिलेका नेताहरू हामी मार्कामा पऱ्यौँ, देश मार्कामा पऱ्यो। अहिलेका यी गणतन्त्रवादीहरूले देश राम्रोसँगले चलाएनन्, यी नेतृत्वहरू सही भएन भनेर उहाँहरू आउनुभएको छ नेतृत्व गर्नलाई।
तर उहाँहरूकै नेतृत्वमा पनि कमजोरी छ, उहाँहरूको पनि सही नेतृत्व देखेको छुइनँ।
यो आन्दोलनले देखाइसक्यो हो।
हो हो,
यस्तो पाराले आउँछ त राजा, ल्याउला नि त यिनीहरूले
होइन, राजा आउँछ, जसरी पनि आउँछ, एउटा न एउटा सही मान्छे र नेतृत्व आउँछ।
कसले ल्याउने? सही मान्छे चाहिँ को हो त?
अब को यो देशले खोज्दैछ कि?
राजाले यो संयुक्त आन्दोलनको नेतृत्व गर्नु भनेर संयोजक बनाएर पठाएको नवराज सुवेदी, हेर्नुहोस्, कमल थापा, राजेन्द्र लिङ्गदेन, यी व्यक्तिहरूलाई सोल्टी होटलमा लगेर भात खुवाउनु भयो, उहाँहरूलाई हरेक कुरा बताउनु भयो होला, सिकाउनु भयो होला, आफ्नै घरमा लगेर पनि भोजन गराउनु भयो। तर अहिले हेर्नुहोस् त जुदा जुत।
होइन होइन, उहाँले सही होइन, उहाँले चाहिँ उनीहरूलाई बोलाएका कारण चाहिँ एउटै थियो, किनभने त्यसका सम्पूर्ण जानकारी मलाई छ। देश कसरी चलिराखेको, देश कसरी चलिराखेको छ, जनताको वास्तविक चाहना के हो त, साँच्ची नै जनताले मलाई खोजेका हुन् त भनेर राजाले सोद्धाखेरि उहाँहरूले होइन जनताले खोजेको छ सरकार, अब तपाईँले यो देशको चाहिँ चाबी चाहिँ तपाईँले सुम्पिदिनु पऱ्यो भने ल तपाईँहरूले गर्नुहोस् होइन, र तपाईँहरूले जनताले, आम जनताले चाबी मेरो हातमा दिन्छ भने म देश चलाइदिन्छु भनेर साधारण छलफलको लागि मात्रै हो।
ल भनिदिनुहोस् न आज।
राजाले भात खुवाएर पैसा दिएर चाहिँ केही गराएको होइन।
ए भनेपछि राजाले खर्च गरेको होइन, यतिको आन्दोलनमा भनाइ छ राजाले करोडौँ करोडौँ खर्च गरिराख्नु भएको छ।
होइन,
यी सब यिनीहरू टाउकेहरू नेतृत्वकर्ता भन्नेहरू राजाको पैसा लुट्न मात्रै आएको भन्ने छ।
तपाईँलाई म भन्छु, साँच्ची नै यो देशमा सही नेतृत्व गर्ने र सही नेतृत्वकारी भेटेर राजै ल्याउँछु भन्यो भने नि अरबौँ रुपियाँ डोनेट गर्ने मानिसहरू छन्। हामीसँगै फोनमा कति विदेशमा बस्ने मेरा प्रिय दाजुभाइ, मेरा भक्तजनहरूले भन्छन्, गुरु सही नेतृत्व भेटेनौँ, कति लाख चाहिन्छ के, हामी उठाएर पठाउँछौँ, सही नेतृत्व गरेर यो नेपालमा व्यवस्था बचाइदिनुहोस् र हामी पनि नेपालमा फर्किने वातावरण बनाइदिनुहोस्, हाम्रा छोरा नाति फेरि विदेशमा आउने वातावरण नबनाइदिनुहोस्। सही नेतृत्व, अब नेतृत्व पाएको छैन कि, सायद त्यसैले पनि बालेनलाई एक्लो बनाएको हुन् कि, बालेनको नेतृत्व खोजिराखेको हो कि, यो पनि हुनसक्छ है, यो पनि हुनसक्छ।
कार्यकारी प्रधानमन्त्रीको व्यवस्था आयो भनेदेखि त हामी पनि भन्न सक्नुहुन्छ
यो 100% कार्यकारी प्रधानमन्त्रीको व्यवस्था आयो भने त अहिलेको लागि नेपाली जनताको आँखामा 100% बालेन हो।
बालेन शाह
कोही पनि बालेनको अगाडि सक्दैन, न त रवि न त को। 100%, 100%, 100% यङ, ट्यालेन्टेड, कम बोल्ने, धेरै काम गर्ने मान्छे, जनताले खोजेको नि यही हो।
सिधै बालेन बालेन। ल उसो भए तपाईँ भनिदिनुहोस्, तपाईँ अहिले कुलपिँडै बसिराख्नु भएको छ र भनिदिनुहोस् न त, अब बालेनको चाहिँ उहाँको दशा गरा कस्तो छ? उहाँको दशा गरै बिग्रिएको त
होइन होइन, उहाँको दशाग्रह बिग्रेको होइन, अलिकति अहिले उहाँलाई राहुले
खटपट्टि भइराखेको छ।
राहुले अलिकति राहुले खटपट गरिराखेका छन्। बालनजीलाई पूजाआजाको लागि सिकाउनु पर्दैन, उहाँ आफै धर्मयोग्य मानिस हुन् होइन। अलिकति राहुको कारणले गर्दा 1-2 महिना अलिकति उहाँलाई गडबड छ, फेरि राम्रो भइहाल्छ, किनभने चन्द्र उहाँको दाहिने हातमा छ। त्यसैले कार्यकारी व्यवस्था राजयोग भएका मानिस हुन् होइन। उहाँ चाहिँ यो देशको एक दिन न एक दिन यो देशको कार्यकारी प्रमुख अवश्य बन्छ।
अबको 84मा उहाँ पत्ता साफ हुनुहुन्छ, कसैले भोट दिँदैन भनिरहेको छन् बालेनलाई।
को पत्रकार महाशय, तपाईँलाई मैले यो च्यालेन्ज गरेर भने कि 84 84 84 किन भन्छन् क्या मान्छेले? 84मा चुनावै हुँदैन क्या,
कसरी हुँदैन?
1 2 3 चुनाव हुँदैन। पत्रकार महाशय, तपाईँले मलाई यही मन्दिरमा आएर मेरो मुखमा थुकिदिनुहोस्, लात्तै लातले हानिदिनुहोस् क्या, 84मा चुनावै हुँदैन।
भयो भने
चुनावै भयो भने कि 83मा होला कि 85मा होला, 84मा चुनावै हुँदैन।
84मा हुँदैन,
यो गुरुले बोलेको हुँदैन, चुनावै हुँदैन। अनि किन 84 84 भने हो?
त्यस्तो छ।
योग हुनुपर्छ क्या चुनाव हुनुलाई पनि, योग छैन।
यस्ता भन्ने ज्योतिषीहरू धेरै आए के।
होइन, आए नआए त तपाईँहरूले हिजो अस्ति पनि त्यो भन्नुभएको थियो, रवि र दुर्गाको बारेमा भन्दा पनि तपाईँहरूले त्यही भन्नुभएको थियो। रवि 4 महिनाभन्दा टिक्दैन होइन भन्दा पनि तपाईँहरूले त्यही भन्नुभएको थियो। दुर्गा जेल जाँदाखेरि मैले रवि तिमी हाँसेर नबस, तिम्रो पनि पालो आयो भन्थ्यो, तपाईँहरूले हाँसेर भन्नुभएको थियो होइन। हाम्रो प्रकाश भुजेल झाँक्रीलाई पनि तपाईँ जेल जाँदै हुनुहुन्छ भने उहाँ पनि हाँस्नुभएको थियो। सबैलाई भइराखेको छ, अब पनि हाँस्दै जानुहोस् होइन, भइ पनि राख्छ। जनताले सुनेर मनन गरेर चाहिँ राख्नुहोस्, त्यति मात्रै भन्न चाहन्छु म। यो जस्तो होइन कि मेरो नम्बर यति हो, मेरोमा आऊ तिम्रो जे पनि ठिक हुन्छ, मेरोमा नआऊ, अन्त जाऊ, काहीँ सकेन भने मात्रै आऊ भन्ने मान्छे हो म।
हुन्छ दाइ, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस् त, तपाईँलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद।